विराटनगरमा फुकेर विष फाल्ने कालो रंगको अति विषालु स्पिटिङ कोब्रा भनिने कालो नाग सर्प फेला परेको छ।
यो सर्प भनेको चाहिँ अहिलेसम्म नसमातेको फर्स्टचोटि पहिलो सर्प हो सर यो। यो चाहिँ अनि कस्तो भनेदेखि अनि यस्तो विष फाल्छ भन्ने पनि थाहा थिएन।
नोबेल अस्पताल परिसरमा फेला परेको सो सर्पले विष फाल्दा महानगरपालिकाका सर्प उद्धारक कर्मचारी घाइते समेत भएका छन्।
अनि एकैचोटि मेरो अनि फेसमै हानिदियो, अनि चस्मामा लाग्यो, अनि यस्तोमा लाग्यो र यस्तोमा लाग्यो।
विराटनगर महानगरपालिकाको वडा नम्बर 4 स्थित नोबेल अस्पताल परिसरमा जेठ 10 गते एउटा कालो रंगको सर्प देखियो। स्थानीयले यसअघि कहिले नदेखेका स्पिटिङ कोब्रा सर्प नोबेल अस्पताल सञ्चालक डाक्टर सुनिल शर्माको निवासस्थलको मूल प्रवेशद्वारमा देखिएको थियो। सर्प देखिए लगत्तै त्यहाँ कार्यरत कर्मचारीले विराटनगर महानगरपालिकाका सर्प उद्धारकको काम गर्दै आउनुभएका नगररक्षक हवलदार शम्भु घिमिरेलाई फोन गरे। फोन आए लगत्तै घिमिरे सर्प समात्ने औजार सहित त्यहाँ पुग्नु भएको थियो। पुगेको केही बेरमै घिमिरेले सर्प समेत समात्नुभयो। घिमिरे बितेको केही वर्ष यता सर्प समातेर सुरक्षित स्थानमा लगेर उद्धार गर्दै आउनु भएको छ। समातिएको सर्प घिमिरेले विराटनगरमै रहेको डिभिजन वन कार्यालय परिसरमा राखिएको पिंजरामा लगेर राख्ने गर्नुभएको छ। यसरी प्राय जसो दैनिक समातिने सर्पहरूलाई घिमिरे सहित डिभिजन वनका कर्मचारीले चारकोसे झारीमा लगेर छाड्ने गरेका छन्। नोबेल अस्पताल परिसरमा समातिएको यो सर्प समेत घिमिरेले डिभिजन वनमै लिएर जानुभएको थियो। तर सो ठाउँमा पिंजरामा राख्ने क्रममा सर्पले कैयौं फिट टाढाबाटै घिमिरेको अनुहारमा विष फालिदियो। घिमिरेले चस्मा लगाएकाले विष उहाँको आँखामा त परेन, तर केही घण्टा पछिको अवस्थाले उहाँलाई अस्पतालसम्म जानुपर्ने अवस्था सिर्जना भयो। 28 घण्टासम्म अस्पतालमा उपचारपछि बल्ल आफू स्वस्थ भएर घर फर्कन सकेको घिमिरेले बताउनुभयो।
समात्दाखेरिमा हजुरको चाहिँ खासै त्यसले केही रियाक्सन गरेन। त्यो सर्प समातेर म फेरि हजुर जतुवामा अर्को सर्प निक्ल्यो र त्यतै जतुवा गएँ। जतुवामा अर्को करे सर्प समातेँ, त्यो लिएर चाहिँ अनि आएर डिभिजन वन कार्यालयमा ल्याएर अनि त्यो सर्प चाहिँ केजमा, जुन अहिले हजुरले त्यहाँ हेर्नुपर्छ, त्यो केजमा हाल्दाखेरि अनि ठ्याक्कै केजमा हालेर त्यो बिर्को लाएर यस्तै यतापट्टि आउन खोज्दाखेरिमा उसले के त सिधै त्यहाँबाट चाहिँ अनि एकैचोटि मेरो अनि फेसमै हानिदियो, अनि चस्मामा लाग्यो, अनि यस्तोमा लाग्यो र यस्तोमा लाग्यो। बाइचान्स त्यो बेला चस्मा हुँदैन थियो भने हजुरको मेरो सायद आँखा के जान्थ्यो अब अथवा के हुन्थ्यो।
स्वास्थ्य लाभ गरेसँगै घिमिरे फेरि काममा फर्किनु भएको छ र आफूलाई विष फालेर घाइते बनाउने सर्पलाई जंगलमा लगेर छाड्नु भएको छ। घिमिरेले हालसम्म 390 वटा विषालु र गैर विषालु सर्पहरूको उद्धार गरिसकेको भए पनि यसअघि यो प्रजातिको सर्प कहिले नदेखेको जानकारी दिनुभयो।
अहिलेसम्म मैले 390वटा सर्प समातिसकेँ विराटनगर महानगरपालिकामा, तर यो सर्प भनेको चाहिँ अहिलेसम्म नसमातेको फर्स्टचोटि पहिलो सर्प हो सर यो। यो चाहिँ अनि कस्तो भनेदेखि अनि यस्तो विष फाल्छ भन्ने पनि थाहा थिएन। हामीले विभिन्न जियोग्राफीमा त देखेको हो, अनि यस्तो तरिकाले विष फाल्छ भन्ने पनि थाहा थिएन मलाई। अनि यसरी चाहिँ विष फाल्ने चाहिँ यो नौलो प्रजातिको सर्प यो सायद विराटनगरमा अब कति ठाउँ भेटेला नभेटेला, तर फर्स्टचोटि भेटेको हुनाले यो दुर्लभै छ जस्तो यो वरिपरि चाहिँ त्यस्तो लाग्छ सर मलाई।
राजगोमन सर्पले जस्तै यो सर्पले विष फाल्ने गरे पनि यस सर्पको आकृति सो सर्पसँग नमिल्ने स्थानीयले बताएका छन्। किङ कोब्रा भनिने राजगोमन कालो रंगको हुने र सो सर्पको जिउमा सेतो रंगको पट्टी देखिने गर्छ, तर यस सर्पको जिउमा त्यसभन्दा फरक किसिमको छिर्के मिर्के सेतो बुट्टा देखिएको छ। स्थानीयले यो सर्प कालो नाग हुन सक्ने बताएका छन्।